सर्वप्रथम विकास सरलाई धेरै धेरै धन्यवाद। उहाँले यस्तो गाइडेन्स दिएर मैले पनि यस्तो प्रोजेक्टहरू चाहिँ बनाउनु भयो। बल्ल बल्ल मलाई यस्तो कसरी बनाउँछ, यस्तो डेटाहरू चाहिँ अरू अरू वेबसाइटहरू हेर्दा चाहिँ कसरी यस्तो निकाल्छ जस्तो लाग्थ्यो। आज मैले पनि आफूले बनाएर डेटा सेटहरू लिएर चाहिँ यो यस्तो बनाउन पाएँ। धेरै धेरै धन्यवाद सरलाई। र मैले आज लिएको डेटा सेट भने नेप्सेको रहेको छ। नेप्सेको चाहिँ 1997देखि 2022सम्मको मैले पाएको डेटा सेट अनुसार चाहिँ मैले यो तयार पारेको छु। पहिला म हजुरहरूलाई यहाँ प्रेजेन्टेसन देखाउनेछु अनि प्रेजेन्टेसन पछि चाहिँ यी कुराहरू एकदमै डिटेलमा चाहिँ एक्सप्लेन गर्नेछु। जस्तै प्रेजेन्टेसनमा हाम्रो के रहेको छ त भन्दा हामीले चाहिँ मेन भनेको चाहिँ हामीले टर्नओभर लिएको छ। प्यारामिटरमा चाहिँ टर्नओभरहरू चाहिँ हाम्रो त्यही डेटा सेटमै छ। अस्ति पनि सरले त्यही हेर्न सिकाउनु भएको थियो अनि मैले त्यही टर्नओभर हेरेर अस्तिको प्रेजेन्टेसन मेरो एकदमै छोटो थियो। अहिले मैले धेरै नै सुधार गरेर अब मेरो विचारमा चाहिँ राम्रै बनाएको छु। अब त्यो अनुसार यहाँ चाहिँ हामीले चाहिँ सिएसभी मैले अहिले पनि भने पाइथनको जस्तै हामीले लाइब्रेरीहरू पढ्यो होइन, नमपाई, पान्डाज, ती कुराहरू हामीले लिएर चाहिँ मेसिन लर्निङहरूको पनि एउटा छोटो मैले बनाएको छु। त्यसलाई यो कुराहरू यहाँ प्रेजेन्टेसनमा यहाँ छ। मैले उता यो कोड रन भएकोमा म अझ डिटेलमा देखाउँछु। जस्तै सिएजिआर भनेको चाहिँ कम्पाउन्ड एनुअल ग्रोथ रेट भनेको हाम्रो नेप्सेले चाहिँ एनुअल्ली चाहिँ कति पर्सेन्ट रिटर्न दियो अनि कुन सिजनमा चाहिँ बेस्ट हुन्छ, हामीले त्यो सिजनमा चाहिँ कसरी लगानी गर्ने र कुन सिजनमा लगानी गरिसकेपछि हाम्रो विनिङ प्रोबाबिलिटीहरू कति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो एनालाइसिसबाट चाहिँ थाहा पाउन सकिन्छ। जस्तै हिटम्यापहरू रहेको छ, चार्टहरू रहेको छ, डेट टाइम फ्रेमहरूको रहेको छ। अनि जसमा यसमा चाहिँ हाम्रो मेन रेगुलेटरिङ बोडी हाम्रो SEBON Securities Exchange Board of Nepal र नेपाल राष्ट्र ब्याङ्कको कुराहरू पनि यहाँ आएको छ। र अल्गोरिदमिक ट्रेडर भनेको चाहिँ कस्तो हो भने अल्गोरिदमिक ट्रेडर भनेको चाहिँ कोडिङको नलेज प्लस यो ट्रेडिङको नलेज दुवै युज गर्यो भने चाहिँ उसलाई चाहिँ हामी अल्गोरिदमिक ट्रेडर भन्छौँ। र सिएजिआर भनेको चाहिँ अहिले पनि भनिसकेँ, हाम्रो नेप्सेले चाहिँ कति पर्सेन्ट रिटर्नहरू दिन्छ। जस्तै एनुअलमा चाहिँ मैले पनि जोड्दा चाहिँ 14% रहेको छ, जसमा चाहिँ अब इन्फ्लेसन र हेजिङ स्ट्राटेजीहरूलाई पनि इन्क्लुड गरेको छ। भनेको चाहिँ इन्फ्लेसन भनेको जस्तो हाम्रो इन्फ्लेसन यसलाई चाहिँ कसरी बुझ्ने भने जस्तो मुद्रास्फीति भन्छ, मुद्रास्फीतिमा जस्तै अहिले 100 रुपियाँ सामान पर्छ भने अर्को वर्ष 106 पऱ्यो भने चाहिँ हाम्रो 6% चाहिँ इन्फ्लेसन भयो र अब 14%मा त्यो एनुअल गेन चाहिँ हुँदैन। किन एनुअल गेन हुँदैन भने 6% इन्फ्लेसनलाई घटाइदियो भने बल्ल हाम्रो एक्चुअल गेन त्यहाँ आउँछ। त्यो कुरा म एकदमै डिटेलमा एनालाइसिस गरिदिनेछु हजुरहरूलाई। अनि यी कुराहरू हाम्रो टोटल ट्रेडिङ सेसनहरू चाहिँ 5756 डेजसम्मको चाहिँ ट्रेडिङहरू भएको रहेछ। र टाइम होराइजन मैले अहिले पनि भने 25 वर्षको रहेको छ। यसमा चाहिँ अब हामीले यता यहाँ हिटम्यापदेखि चाहिँ रहेको छ होला। त्यस पछाडि यहाँ इन्डिकेटरहरू जस्तै मुभिङ एभरेज अनि relative strength index, RSI, MACD, moving average convergence and divergence, money flow इन्डेक्सहरू, डोचेन अनि इचिमोकु क्लाउड भन्ने यो टेक्निकल इन्डिकेटर टुलहरू पनि हामीले यहाँ लगाएको छ। र यसमा चाहिँ म हिटम्यापहरू देखाउँछु। यस्तो छ, 2011देखि 2012सम्मको हिटम्यापहरू राम्रोसँग जेनेरेट भयो अनि मैले यही हिटम्यापै राखेँ। अब 1997 जतिकोमा चाहिँ त्यहाँ त्यो गेनहरू नदेखाइदिएको कारणले गर्दा टर्नओभरहरूको कुराहरू। अनि जस्तै अब यसमा हाम्रो इन्ट्रेस्ट रेटले कसरी प्रभाव पार्छ, इन्ट्रेस्ट रेट बढ्यो भने नेप्से इन्डेक्स कसरी मुभ हुन्छ, घट्यो भने कसरी हुन्छ भन्ने कुरा पनि म देखाइदिनेछु हजुरहरूलाई। अनि एनुअल रिटर्नहरू अघि भनिसकेँ मैले, त्यो कुराहरू छ। त्यस पछाडि अर्को रहेको छ यसमा हाम्रो ट्रेडिङ सेसनहरूको बारेमा, कुन डेटमा, ल यहाँ अलि मिस्टेक भएछ, कुन दिनमा चाहिँ बढी गेन भयो, कुन दिनमा चाहिँ लस भयो भन्ने कुरा यसमा मैले राखेको छु। र उता पनि छ, उतादेखि अझ हामीले एक्सप्लेन गर्नुहुन्छ, पहिला प्रेजेन्टेसन भ्याउँछु है। अनि यसमा चाहिँ प्रिडिक्टिभ टुलहरू सबैभन्दा बढी के युज भयो, एमएसिडी युज भयो, त्यस पछाडि हाम्रो हिस्टोग्रामको भयो, अनि आरएसआईको युज भयो, अनि इन्ट्रेस्ट रेटको कुराहरू, मनी सप्लाई ग्रोथ, टर्नओभरहरू, रेमिट्यान्सको कुराहरू पनि हामी छलफल गर्छौँ। र बुल मार्केट, बियर मार्केट भने तपाईँहरू हाम्रो साइकल हुन्छ एउटा, जुन साइकलमा चाहिँ एउटा मार्केट क्र्यासको कुराहरू पनि तपाईँहरूले सुन्नु भएको छ होला। जस्तै 2008को ग्लोबल फाइनेन्सियल क्राइसिस अनि डट कम बबल हुँदा हाम्रो नेप्से कसरी रियाक्ट गर्यो, अनि 2016को क्राइसिसमा, त्यस पछाडि 2021 यसमा चाहिँ एकदमै हाम्रो मार्केट पिकमा गएर चाहिँ डाउन कसरी भयो, यसमा अझ डिटेलमा अझ यो 22 भन्दा पछाडिको डेटा भयो अझै सजिलो एक्सप्लेन गर्न सकिन्थ्यो। अनि यस पछाडि हाम्रो रिटर्नहरू चाहिँ कुन महिनामा बढी रिटर्न आउँछ र के कारणले त्यो महिनामा रिटर्न छ भन्ने कुरा पनि म हजुरहरूलाई चाहिँ बुझाइदिनेछु। ल अब म यतादेखि प्रेजेन्टेसनदेखि मेरो यता कोडदेखि गएँ है त। सबैभन्दा प्रथममा फर्स्टमा चाहिँ हामीले यो चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेट भनेको चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूले बुझ्दा चाहिँ जस्तो बजारमा चाहिँ ब्याजदर जति धेरै बढ्दै गयो, नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर फिक्स्ड डिपोजिटको ब्याजदर जति बढाउँदै गयो मान्छेहरूले चाहिँ त्यो पैसा चाहिँ कम ल्याउँछ, किनकि बढी ब्याजदरमा त कसैले पैसा हाल्न खोज्दैन। अनि त्यो कारणले गर्दा जस्तै यहाँ हेर्नुभयो भने बढी ब्याजदर भएको बेलामा अब जस्तै ब्याजदर यहाँदेखि बढ्न सुरु गर्यो होइन, यहाँ त मान्छेले कम कम ब्याजदर भएको बेला पैसा ल्याएर मार्केटमा लगानी गर्यो होइन। अनि लगानी गरिसकेपछि चाहिँ ब्याजदर जब बढ्न सुरु गर्यो यहाँ पिकमा पुगिसकेपछि यत्रो माथि त मान्छेले इन्ट्रेस्ट रेट त्यत्रो पे गर्न त सकेन, अनि त्यस पछाडि यहाँदेखि चाहिँ घट्दै घट्दै गयो होइन। अनि जस्तै मनी सप्लाई भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपालीहरूको टोटल सम्पत्तिको जस्तै हामीसँग ल्यान्ड हुन्छ अनि अरू फिजिकल एसिस्ट ट्यान्जेबल एसिस्टहरू हुन्छ, त्यो हामीले बेचेर चाहिँ अब बजारमा हामी टोटल नेपालीको सप्लाई अनुसार चाहिँ नेप्सेले कसरी रियाक्ट गर्यो भन्ने कुरा यहाँ रहेको छ। जसमा चाहिँ मनी सप्लाई ग्रोथ अनुसार जस्तै बढ्दा कस्तो कस्तो भयो, बढ्दाको सिनारियो अनि घट्दाको सिनारियो भयो। अनि त्यस पछाडि इन्फ्लेसन चाहिँ मेजर कन्ट्रिब्युटिङ फ्याक्टर चाहिँ हरेक मार्केटमा हुन्छ र हाम्रो नेपालको मार्केटमा पनि यहाँ देखिरहेको छ। जस्तै इन्फ्लेसन यसरी बढ्दा चाहिँ कस्तो कुराहरू, जस्तै हामीले यसमा इन्फ्लेसन रेटहरूको कुरा जस्तै अहिलेको 2012मा चाहिँ 6% इन्फ्लेसन रहेछ। जस्तै यसमा चाहिँ अब यसमा फाइनेन्सियल क्राइसिसहरू आएको बेला त इन्फ्लेसनहरू किनकि मान्छे एकदमै बढ्यो नि त, फाइनेन्सियल क्राइसिसमा प्रायः जसो इन्फ्लेसनहरू चाहिँ बढिरहेको हुन्छ, यो भयो। अनि यस पछाडि हाम्रो जिडिपी ग्रोथ रेट हाम्रो डेभलपिङ इकोनोमी अनुसार चाहिँ नेप्सेले कसरी रियाक्ट गर्छ, जस्तै जिडिपी ग्रोथ यति पर्सेन्ट बढ्यो भने नेप्से कसरी बढ्यो भन्ने कुरा चाहिँ यसमा देखिरहेको छ। जस्तै यहाँ हेर्नुहुन्छ भने अहिले 2012 अनुसारको लगभग लगभग 5.5% जिडिपी ग्रोथ रेट हुँदा चाहिँ हाम्रो नेप्से इन्डेक्स 2000मा रहेको छ भन्ने कुरा यहाँ देखाएँ। अनि सबैभन्दा कन्ट्रिब्युटिङ फ्याक्टर हाम्रो नेपालको इकोनोमीलाई चाहिँ एकदमै हामीलाई चाहिँ एउटा पोभर्टी ड्रिभन इकोनोमीबाट चाहिँ अपलिफ्ट गर्ने फ्याक्टर भनेको के हो त रेमिट्यान्स हो। र रेमिट्यान्सको सप्लाई जति बढ्यो हाम्रो नेप्से पनि त्यही अनुसारले नै रियाक्ट गर्दै गर्दै गएको छ। भन्नाले यहाँ चाहिँ रेमिट्यान्सको सप्लाई पनि कस्तोसित दाँज्यो भने हामीले remittance contribution to the GDP भने जस्तै टुरिज्म सेक्टरको कन्ट्रिब्युसन अनि अरू अरू सेक्टरको कन्ट्रिब्युसनमा चाहिँ रेमिट्यान्सको कन्ट्रिब्युसन अनुसार चाहिँ नेप्से कसरी बढ्यो, जस्तै विदेशको पैसाले नि त हो हामीले नेपालको मार्केटमा लगानी गर्ने, त्यो अनुसारले भयो। अनि अर्को भने चाहिँ अब यो त संसारभरि नै मेजर इकोनोमीलाई नै प्रभाव पर्छ र हाम्रो इकोनोमी त छुट्ने कुरै भएन होइन। अनि युएसडी एक्सचेन्ज रेट अनुसार कसरी गरे, जस्तै इन्डियाको पनि मूल्य कमजोर भयो भन्छ होइन, नेपालको पनि मूल्य कमजोर भयो भने के हो त भन्दा हाम्रो करेन्सीको भ्यालु जस्तै यहाँ हेर्छ भने 2000तिर चाहिँ हाम्रो एक डलर समथिङ, यहाँ 2000तिर चाहिँ एक डलर बराबर चाहिँ नेपाली करेन्सी 75 हाराहारी रहेछ होइन। अनि अहिले 2022सम्म आउँदा चाहिँ एक डलर बराबर हाम्रो नेपाली 225 भयो भने अहिले त कति छ 165 हाराहारी छ होइन। यस पछाडि हामी हेर्छौँ भने मुभिङ एभरेजमा चाहिँ कन्भर्जेन्स, यसमा चाहिँ moving average convergence and divergence भन्छ। तपाईँहरू यो टर्ममा चाहिँ फ्यामिलियर हुनुहुन्छ भने जस्तै मुभिङ एभरेज जति मार्केट चाहिँ कन्भर्ज हुँदै गयो, कन्भर्ज भने चाहिँ कस्तो भनेपछि मार्केट चाहिँ कन्ट्र्याक्ट हुँदै हुँदै गएको फेजहरूमा चाहिँ लो रिस्क हुन्छ र जति डाइभर्ज हुँदै गयो मार्केटमा चाहिँ त्यो रिस्कहरू चाहिँ कम हुँदै हुँदै जान्छ भन्ने कुरा चाहिँ यहाँदेखि योदेखि देखिन सक्छ। र टर्नओभरले कसरी इन्फ्लुएन्स गरे, जस्तै टर्नओभर यहाँ हेर्नुहुन्छ भने यसलाई हामी टर्नओभर भन्छ ग्रेलाई, र यो हाम्रो नेप्से इन्डेक्स हो। जस्तै टर्नओभर पल्ला पल्ला 2016मा टर्नओभर एकदमै थोरै हुँदा नेप्से इन्डेक्स पनि त्यस्तै तरिकाले बिस्तारै बिस्तारै मुभ गरेछ। अझ यताको डेटाहरू त्यहाँ टर्नओभरसित म्याच नभएर अझ डिटेलमा देखिँदा पनि देखिन होइन। अनि त्यस पछाडि टर्नओभर जसरी बढ्यो नेप्से इन्डेक्स पनि त्यसरी नै बढेर इन्डेक्स माथि यहाँसम्म पुग्यो होइन। यो कुराहरू यहाँ हेर्नु। अनि त्यस पछाडि मनी फ्लो लेभल भनेर जस्तै 2016 पछि चाहिँ हाम्रो मार्केटमा मनी फ्लो हाम्रो आइदर रेमिटेन्स आइदर हाम्रो चाहिँ सर्भिस सेक्टरहरूको एक्सपोर्ट जस्तै अरू कुराहरूको एक्सपोर्ट हामीले देशले गर्ने एक्सपोर्टहरू चाहिँ बढेको कारणले यसमा पनि नेप्से इन्डेक्समा पनि यहाँ देखाइदियो। अनि यसमा चाहिँ कस्तो हुन्छ भने ओभरबाउट र ओभरसोल्ड भने चाहिँ जस्तै ओसीभन्दा माथि गयो भने इन्डेक्समा मनी फ्लो चाहिँ ओभरबाउट भयो, यहाँमा चाहिँ हामीले किन्नु हुँदैन। अनि 20भन्दा तल आयो भने चाहिँ लेस रिस्क छ, we have to buy it भन्ने जोनमा चाहिँ यहाँ आयो होइन। त्यस पछाडि अहिले पनि मैले भनेको थिएँ moving average convergence and divergence भनेर चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ हामी हिस्टोग्राम भन्छ। हिस्टोग्राम चाहिँ यो तपाईँले रातो र हरियो देख्नु भएको छ भने हिस्टोग्रामले चाहिँ हाम्रो मार्केटको भोलाटालिटी कति टर्नओभरहरू आयो, जस्तै यता यता हेर्नुहुन्छ भने 2000तिर चाहिँ टर्नओभरहरू यस्तो कम छ, तर यता आएर चाहिँ बढी बढी देखाइदियो है, टाइम अलि बढी भयो जस्तो लाग्यो। अनि त्यस पछाडि आरएसआईको कुराहरूमा पनि आरएस रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छ। यसमा चाहिँ अब 2000को फेजमा आरएसआई कसरी आयो अनि अहिलेको फेजमा आरएसआई कसरी आयो, कुन कुन जोनमा चाहिँ बाइङ जोन र selling zone. Average convergence and divergence भनेको जस्तै कन्भर्ज र डाइभर्ज तपाईँहरूले पढ्नु भएको पनि छ होइन। कन्भर्ज भने चाहिँ खुम्चिने भन्छ होइन, अनि त्यसरी डाइभर्ज भने चाहिँ डिस्पर्ज हुनेलाई चाहिँ हामी डाइभर्स भन्छ। अझ यस चार्टहरू अझ क्लियर भयो, अझ यसमा सजिलै बुझाइदिनु हुन्थ्यो। अनि यो हिस्टोग्रामभन्दा तलको लाइन हुन्छ यो, यसलाई चाहिँ हामी के भन्छ भने सिग्नल लाइन भने चाहिँ यहाँ एउटा सिग्नल लाइन र एमएसिडी लाइन हुन्छ। अनि सिग्नल लाइनले एमएसिडी लाइनलाई चाहिँ यो तलको हिस्टोग्रामभन्दा तल यो जिरो हुन्छ, यो तल आयो भने चाहिँ हाम्रो माइनसमा जान्छ क्या। अनि त्यो गइसकेपछि यहाँ क्रस ओभरको दियो, जस्तै यहाँ दुई तिन फेजमा चाहिँ यहाँ क्रस ओभर दिइरहेको छ। जस्तै आरएसआई यसको चाहिँ कोरिलेसन ठ्याक्कै पनि मिलिरहेको हुन्छ। जस्तै यसमा हेर्नु है 2008 निरको यहाँ हेर्नुहुन्छ भने यहाँ क्रस ओभर दियो होइन, आरएसआई हामीले अहिले 30भन्दा तल आयो भने के भन्ने भनेको थियो, बाइङ जोन ओभरसोल्ड भयो, अब हामीले चाहिँ किन्न सक्छौँ, यहाँभन्दा धेरै घट्दैन भन्ने कुरो यहाँ पनि देखायो, एमएसिडीले पनि देखायो, आरएसआईले पनि देखायो होइन। अनि यहाँ पनि हेर्नु है, अब यो तपाईँले यस्तो बुझ्नु कि जस्तै अब यहाँ पनि अब मुभिङ एभरेज र कन्भर्जेन्स एन्ड डाइभर्जेन्सको सिग्नल यहाँ टर्नओभरहरू हिस्टोग्रामले चाहिँ टर्नओभरहरू बढेको पनि देखायो नि त होइन। यी भोलाटालिटी कति छ भन्ने कुरो यताको भन्दा मान्छेले बढी पैसा कमाएर मनी फ्लो पनि बढी भएर भोलाटालिटी देखायो। अनि त्यस पछाडि माथिको जोनमा यहाँ हेर्नु, यो मैले पोइन्ट गरेको ठाउँ र यो पोइन्ट गरेको ठाउँ उस्तै छ। यहाँ दुईटै जोनमा के देखाइदियो भने ओभर बाउट छ भन्ने कुरो यहाँ पनि देखाइदियो। अनि यहाँ चाहिँ अब के भयो, अहिले हामीले सिग्नल लाइनको कुरा गरेको थियौँ भने यहाँ चाहिँ एमएसिडी लाइनले क्रस ओभर दिएर अब झर्न सक्छ है भन्ने कुरो यहाँ क्रस ओभरले चाहिँ डिनोट गर्छ र यहाँ आरएसआईले पनि डिनोट गर्यो। अनि यहाँ पनि सिग्नल लाइनको आयो, अनि त्यस पछाडि यहाँ पनि आरएसआईले चाहिँ ओभर सोल्ड छ भन्ने कुरा देखायो होइन। स्टोक्यास्टिक ओसिलेटर भने चाहिँ जस्तो यो चाहिँ ओभरबाउट र ओभरसोल्डकै सिनारी हो, माथिसितै मिल्छ। यो ओसिलेटर चाहिँ कस्तो हुन्छ भने हामी तिन चारवटा इन्डिकेटर लगाएर चाहिँ मार्केटलाई चाहिँ कन्फर्म गर्न सक्छ, एउटा इन्डिकेटरले चाहिँ कन्फर्म हुँदैन। त्यही भएर स्टोक्यास्टिक ओसिलेटर पनि मैले लगाएको र यो पनि ठ्याक्कै त्यस्तै हो, जस्तै ओभरबाउट यहाँ ओसीभन्दा माथिको ओभरबाउट र 20भन्दा तलको ओभरसोल्डको कुराहरू भयो। अनि यो लाइन चाहिँ यो ब्लू लाइनभन्दा ब्लू लाइन चाहिँ एउटा मिडियन लाइनको रूपमा चाहिँ काम गर्यो। अनि कमोडिटी च्यानल इन्डेक्स भनेको चाहिँ कस्तो भनेपछि यो मैले हिजो चाहिँ यसको बारेमा अलि हेरेको थिएँ, अहिले चाहिँ भुलेछु। यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो कमोडिटीको कुराहरू, कमोडिटी भने देशमा भएको त्यो कुराहरू जस्तै एसिस्टहरूको एसिस्ट मनी फ्लो इन्डेक्समा एसिस्ट आयो भने कमोडिटीमा चाहिँ हामीले ट्रान्जेक्सन गर्ने कुराहरू जस्तै अन्न बालीको कुराहरू, ती कुराहरू चाहिँ यसमा पनि रेप्लिकेट भएको जस्तो कुरालाई चाहिँ मैले कमोडिटी च्यानल इन्डेक्समा चाहिँ यो आएको छ। र अनि यसमा पनि त्यही नै आयो, थ्रेसहोल्ड लाइन भन्छ हाम्रो चाहिँ अप्पर थ्रेसहोल्डभन्दा माथि गयो भने चाहिँ ओभरबाउटको सिनारी यहाँ पनि देखियो। अनि लोवर थ्रेसहोल्ड यो पनि हेर्नु, यो पनि हेर्नु, अनि यहाँ पनि सबै तल लोवर थ्रेसहोल्डमा गएको छ नि, 100भन्दा माइनस 100भन्दा तल गएको छ। यहाँ पनि आएर यो ओसिलेटर पनि तलमै ओभरसोल्डमै आयो, अनि आरएसआई पनि ओभरसोल्डमा आयो। तिनटै इन्डिकेटरहरूले चाहिँ म्याच गर्यो, माथिको एमएसिडीले पनि यसमा म्याच गरेर। सबभन्दा बेस्ट कुरा हामीले बुझ्नुपर्ने कुरा र मलाई पनि सबभन्दा मन परेको कुरा चाहिँ यो हो। जस्तै हामीले किनकि हामीले दिनदिनै चार्ट हेरेर यो कुरा एकैचोटि एनालाइसिस गर्न सक्दैन के, हामीले मन्थली एभरेज रिटर्न चाहिँ अब 25 वर्षको कुरा कसरी एनालाइसिस गर्ने हाम्रो माइन्डले क्याप्चर पनि गर्दैन। र यो चाहिँ त्यो डेटा एनालिसिसको थ्रुबाट मैले गरेको। यसमा चाहिँ जस्तै जुलाई महिनामा हामीले लगानी गऱ्यो भने एभरेजमा चाहिँ 4.5%को रिटर्न चाहिँ प्रत्येक वर्षको 1997देखि 2022सम्मको देखाएको छ। अनि मार्चमा चाहिँ डाउन देखाएको छ, यसमा पनि धेरै राम्रो देखाएको छ। अब जुलाई भने के हो भने हाम्रो चाहिँ असार साउन जस्तो मौद्रिक नीतिहरू आउँछ, बजेट भाषणहरू आउँछ, अनि राम्रो बजेट भाषण आयो, राम्रो मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कको कुराहरूले इन्फ्लुएन्स गर्ने भएर मान्छेहरू एकदमै त्यो सेन्टिमेन्ट नै अब खुसी भएको कारणले यहाँ चाहिँ बढेको हो होइन। अनि विन रेटको प्रोबाबिलिटी पनि यहाँ बढी आयो होइन। जस्तै यहाँ चाहिँ अब 100 चोटिमा 73 चोटि चाहिँ तपाईँले नाफा कमाउन सक्नुहुन्छ र अरू अर्कोचोटि भने कति भयो, समथिङ 26.9% चाहिँ घाटा हुने सम्भावना छ भन्ने कुरा यहाँ देखा। अरूमा हेर्नुभयो भने मार्चमा लगानी गर्नुभयो भने तपाईँले नाफा कमाउने सम्भावना एराउन्ड 35% हुन्छ भन्ने कुरा यहाँ देखाइदियो होइन। अनि यस पछाडि हिट म्यापहरू यो सबभन्दा बुझ्नुपर्ने, यो जान्दै नजानेको यसमा धेरै नलेज नभएको मान्छेले पनि यो हिट म्याप हेऱ्यो भने चाहिँ नेप्से कस्तो हो एकदमै सजिलो तरिकाले नै बुझ्छ कि उसलाई चाहिँ त्यो टर्महरूमा बढी फ्यामिलियर हुनु पनि पर्दैन होइन। अनि 2012मा चाहिँ बढी रिटर्न आएको रहेछ, जस्तै अप्रिल महिनामा हाइएस्ट रिटर्न 35.5% आयो। त्यस पछाडि मार्चमा चाहिँ 20.6%, यो चाहिँ 2017मा 17को रिटर्न आयो र 2020 जस्तै हाम्रो कोभिडको फेजहरू यही फेजमा देखिया हो होइन। अनि यो फेजमा चाहिँ -21.4% हाम्रो नेप्से इन्डेक्स चाहिँ घटेको रहेछ भन्ने कुरा देखियो होइन। अनि त्यस पछाडि फिस्कल इयर जस्तै श्रावण असारको बेलाको जस्तै अहिले हामीले जुलाईको कुरा गरेको होइन। अनि जस्तै यसमा पनि फिस्कल इयरमा जस्तै यो 2020-21को फिस्कल इयरमा चाहिँ एकदमै बढ्यो। किन बढ्यो भने जस्तै कोभिडको बेला चाहिँ हाम्रो मेनली तपाईँहरूले यो न्युजहरू बढी सुन्नुहुन्छ भने चाहिँ घर जग्गाको कारोबारहरू बढी ठप्प भयो। अनि ठप्प भइसकेपछि त्यहाँ अब मेन भने जो मान्छे बढी धनी छ उसले नै क्यापिटल नेप्सेमा इन्जेक्ट गर्यो भने हाम्रो नेप्से इन्डेक्स बढ्ने भएर साना मान्छेले पनि त्यसैको थ्रुबाट पैसा कमाउँछ। अनि त्यसमा चाहिँ 2020-21मा एकदमै बढी बढ्यो होइन। यो बेला त नेप्से अल टाइम हाई पुग्यो भनेर 3200 पुग्यो भनेर यो सिनारीहरूमा सबैजनाले सुन्नु भएको छ होला होइन। यो सिनारीहरूमा त अब हामीहरू त्यति धेरै फ्यामिलियर पनि भएन, अब त्यो के कुरा भयो त्यति सुन्न पनि पाएन। तर यसमा पनि बढेको चाहिँ रहेछ, 2013-14मा पनि बढेको रहेछ। के के सिनारी हो होइन, 15-16मा मैले बुझेको चाहिँ 2020-21को चाहिँ बुझेको छु है। अनि हामीले मेन इन्डिकेटरहरू जस्तै एमएसिडी मुभिङ एभरेज 200 दिनको टाइम फ्रेमलाई चाहिँ एभरेजमा लिएर गरेको एनालाइसिस बढी गऱ्यो, 20 दिनको मुभिङ एभरेज हेऱ्यो, एमएसिडी हिस्टोग्रामहरू अहिले माथि मैले एक्सप्लेन गरेको थिएँ। यो मेन मेन इन्डिकेटरहरू लिएर चाहिँ इम्पोर्टेन्सको आधारमा यसलाई हामीले डिनोट गरेको छ। अनि त्यस पछाडि अब इन्ट्रेस्ट रेट भयो, एक्सचेन्ज रेट युएस डलरको, अनि मनी सप्लाई ग्रोथ, मार्केटमा पैसाको सप्लाई कति भयो, टर्नओभर आयो, जिडिपी ग्रोथ आयो, रेमिटेन्स आयो, इन्फ्लेसन आयो। अनि कन्सोलिडेसनको मार्केटहरू, मार्केट साइडवेज भनेर चाहिँ कस्तो हुन्छ भने साइडवेज भने न घट्ने न बढ्ने मार्केटलाई हामीले चाहिँ साइडवेज भन्छ। र बुलिस ट्रेन्ड भने चाहिँ बढेको मार्केटहरू कति समयसम्म यत्रो टाइम फ्रेममा कति थियो हाम्रो 5700 समथिङ डेजको टाइम फ्रेममा चाहिँ 19% बढ्यो अनि 26% घट्यो, 54% चाहिँ कन्सोलिडेट भयो, साइडवेजमा बस्यो। अनि अब लास्टमा छौँ हामी। लास्टमा चाहिँ हाम्रो अल टाइम पिकबाट चाहिँ कुन कुन समयमा मार्केट घट्यो भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। र यो समयको मार्केट अझ 2022देखि 23सम्मको डेटा भएको भए यो मार्केट अझ तल आउँथ्यो। यहाँदेखि चाहिँ 3200देखि तल घटेको मार्केट चाहिँ यहाँ अब हामीले पाएन डेटा, त्यसको लागि चाहिँ अब पछि पायो भने चाहिँ अझ एक्सप्लेन गरिदिउँला। 2022मा घटेको हामीले कुराहरू 2012को कुराहरू हेऱ्यौँ होइन। अनि त्यस पछाडि 2004को कुरा पनि हेऱ्यौँ। यसमा चाहिँ सायद लाग्छ यो ऊ आएको थियो 2003मा चाहिँ उता अमेरिकामा पनि के क्र्यास हो त्यो मैले ठ्याक्कै आएन, dot com sorry global financial dot com bubble crash आएको थियो। त्यो क्र्यास चाहिँ कस्तो भनेपछि टेक कम्पनीहरू, इन्टरनेट कम्पनीहरू पुरा डट कम भएको कम्पनीहरू चाहिँ पुरा अमेरिकाको स्टक मार्केटहरूमा लिस्टेड भएको होइन। लिस्टेड भइसकेपछि अब राम्रो कम्पनीहरू त्योदेखि चाहिँ याहु अनि धेरै ठुला ठुला सन माइक्रो सिस्टम अनि तिन चारवटा कम्पनीहरू कोल्याप्स भयो। त्यही सिनारीको मार्केटले चाहिँ यहाँ पनि रिप्लिकेट गर्यो र तिन चारवटा कम्पनीहरू उदय पनि भयो। जस्तै गुगल पनि डट कम बबल सर्भाइभ गर्यो, यता आएको कुराहरू यहाँ पनि रिप्लिकेट भयो। तर त्यही सिनारीहरू अब हाम्रोमा गुगलहरू त छैन, नेप्सेको कम्पनीहरू त्यस्तै भयो। अनि अब यो चाहिँ हाम्रो एक वर्षको जस्तै हामीले एक वर्षको टाइम फ्रेमहरू 2017को टाइम फ्रेम लिएर हेर्दा चाहिँ इन्डेक्सहरू कस्तो तरिकाले फ्लो भयो, मिडियन पाथ 50% यसलाई हामीले हेऱ्यौँ। अनि त्यस पछाडि यी कुराहरू यस्तो रहेको छ। र यी कुराहरू अब मैले डेटा सेटहरू देखाउनु पर्छ भने पनि हजुर यही डेटा सेट अस्ति तपाईँले सिकाइदिएपछि मैले धेरै सुधारेँ नि।
सोर्स उदेखि त्यो। हजुर। हजुर,